सुरेश दाईले के त्यस्तो पाउनुभयो सुझाव, जुन सुझाव चाहिँ?
होइन, सुझाव त मलाई चाहिँ एउटा के लाग्छ भने मेरो आफ्नो भनाइ चाहिँ अब अरू बेला डेफिनेटली विभिन्न कुराहरू हामी ट्राई गर्न, मलाई साथीहरूले मेरो नामै जडीबुटी राखिदिएका छन् होइन, किनभने म पनि यस्तो यो अलिकति विभिन्न हर्ब्सहरू चाहिँ ट्राई गरिरहने हो। तर एउटा कुरा चाहिँ हामीले के गर्नुपर्छ, यतिखेर चाहिँ मेरो आग्रह नगरिदिउँ, किनभने यतिखेर चाहिँ मेडिकली प्रुभन एकदमै अथेन्टिक र डक्टर प्रिस्क्राइब मेडिसिन मात्रै खाउँ, किनभने हाम्रो शरीर राम्रो आफ्नो ठाउँमा हुँदैन यतिखेर। त्यो भएको हुनाले बरु अरू बेला हुनसक्छ we can even try, त्यसले कुनै साइड इफेक्ट गर्दैन। र यतिखेर चाहिँ सामान्यत अरू अरू चाहिँ गर्दा कहिलेकाहीँ आत्मबल बढ्छ र राम्रो पनि होला, तर त्यसलाई एकदम लिमिटेसनमा यदि गर्नै पर्ने भए लिमिटेसन, जस्तै यहाँले अघि धनियाँ भन्नुभयो, धनियाँ डेफिनेटली होम ग्रोन धनियाँ हो भने ठिक छ, तर बाहिरबाट धनियाँ ल्याएर यदि नौमाली गऱ्यो भने त्यो त पेस्टिसाइड्सहरू कति हाल्यो होला होइन, त्यसले उल्टै नराम्रो पनि गर्छ है। अब म त्यही भएको हुनाले होम ग्रोन धनियाँ कोठा घरभित्र करेसाबारीमा गरेको त्यसलाई बोइल गरेर गर्दा नो हार्म होइन। सो यतिखेर चाहिँ मेडिकेस मतलब एक्सपर्टले भनेको डक्टरले प्रिस्क्राइब मेडिसिन र राम्रो डक्टरले प्रिस्क्राइब गरेको मेडिसिन मात्रै खाउँ, किनभने जुकाको औषधि पनि प्रिस्क्राइब गरिदिएको छ, डक्सिसाइक्लिन पनि प्रिस्क्राइब गरिदिएको छ कोही कोही डक्टर्सहरूले। मलाई त्यस्तो चाहिँ केही मतलब त्यो फायरिङ अराउन्ड the Bush हुन्छ नि, त्यो पुरा रुखमा गोली हान्यो भने त्यो एउटा न एउटा चरा मरिहाल्छ नि होइन त्यहाँ। अब त्यो भएको हुनाले त्यसरी हावामा गरेको पनि छ। तर त्यो भएको हुनाले यहाँले भने जस्तो प्यारासिटामोल ले तपाईँको पेन रिलिफ गर्छ, फिभर आउन नदेला। अब डेफिनेटली एउटा भिटामिन सी भनेको सप्लिमेन्ट हो, अब यतिखेर खाँदा के नबिग्रेला। जिङ्कको ट्याब्लेट दिन मैले पनि खाएको दिनमा एउटा हो, बाँकी चाहिँ आफ्नो रेगुलर डायटमै बसौँ। र यहाँ त लक्की हुनुहुँदो रहेछ कि टेस्ट अझ मुख मिठो भनेर, त्यो त एकदम गजब नि, त्यो त राम्रो हो। तर यहाँलाई अर्को कुरा मेरो एउटा सुझाव चाहिँ आज बिहान भर्खर मैले एपी1 टिभीमा एउटा इन्टरभ्यू हेरिरहेको थिएँ डक्टर प्रभात अधिकारी, मलाई उहाँ चाहिँ इन्फेक्सियस डिजिज एक्सपर्ट हुनुहुँदो रहेछ। मलाई के उहाँहरूले भनेको र अरू अरू पनि सुनेको चाहिँ सेभेन्थ डे पछि यो अहिले आएको नयाँ स्ट्रेनमा, अब डक्टर कैलाशले यसलाई अझै बढी प्रकाश पार्नु होला, सेभेन्थ डे पछि चाहिँ यो इन्फेक्सन चाहिँ अर्को लेभलमा जान सक्ने चान्सेसहरू हाई हुन्छ। त्यही भएर you have to be very very careful र त्यो इन्फेक्सन चाहिँ अझै स्केरी, अझै डेन्जरस हुन्छ भनेर भनेको छ। त्यो भएको हुनाले we all have to be very very careful, specially यहाँको जम्मा 3 दिन भएको रहेछ, त्यही भएर स्टे सेफ, केयरफुल बस्नु होला।
सो अब हामी हाम्रो पवित्र।